ए रमाउँदै अब भन्दै मैले शर्मिला कोही बेला पनि छाला व्यापारी म भनेको यो भन्छु पनि त्यो त्यस्तै छ।
हो हो, एकदम त्यो
किनभने अब मान्छेको बोलीमा
उसलाई पनि मान्छेले राम्रो भन्दैन नि त, कति नराम्रो नराम्रो हेर्नु त। अस्ति त्यत्रो कुटाइ खायो, कुटाइ खाँदाखेरि पनि त्यो शर्मिला श्रेष्ठको बारेमा श्रेष्ठलाई यति सबले ल एकदम बधाई छ बधाई छ कि कस्तो बधाई छ, बधाईको ओइरो दियो उसलाई, कति नराम्रो भन्यो होइन।
त्यो जहिले त्यस्तो थियो क्या।
किनभने चाहिँ जज त गरिराखेको हुन्छ के मान्छेले मेरो पाखुरामा बल छ, मेरो दुई चारजना पछाडि मान्छे छ भनेर चाहिँ एकदमै त्यो एकछिनको लागि फुर्ती गरे पनि पब्लिकले, होल पब्लिकले चाहिँ यो मान्छे कुन क्याटेगोरीको मान्छे भनेर चाहिँ जज चाहिँ गरिराखेकै हुँदो रहेछ के। मैले त्यहाँबाट थाहा पाएँ कि त्यत्रो कुटै खाइरहेछ, कुटाइ खाने मान्छेलाई सान्त्वना दिएन।
घर दे प्रहरी घर दे अरे।
होल 500वटा हजारवटा कमेन्ट आएकोमा 450 जति मान्छेले चाहिँ पुरै उसलाई चाहिँ नराम्रो नै, उसलाई उल्टो के सान्त्वना दिनुपर्ने ठाउँमा पुरै उसलाई नराम्रो भनेको
हो, सही हो,
मेरो फोटो हाल्न भ्याइसकेछ यो ठुलो केराले चाहिँ मेरो फोटो सेभ गरेको फोटो ल्याएर हालिसकेको प्रोफाइल।
छ भनिसकेपछि अब को कस्तो को सही को गलत भन्ने कुराहरू चाहिँ पब्लिकले, मान्छेले चाहे यो सामाजिक सञ्जालमा होस् जहाँ पनि एकदमै केयर गरिराखेको, निहालिराखेको चाहिँ हुने रहेछ के। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब फोटो उठाएर जेसुकै गरे जोसुकै गरे पनि मान्छेले अलिकति राम्रो काम गरेको छु कि नराम्रो काम गरेको छु भन्ने कुराहरू चाहिँ बुझ्न पर्ने रहेछ
होइन, शर्मिला वाइबा भने बिक्ने मान्छे हो क्या, जतिमा पनि पैसा भएपछि जसले जे बारेमा नि बोल्छ। अहिले मेरो बारेमा बोल्नुभन्दा पैसा दिनु बोल्छ क्या त्यो।
सही हो है, सही हो।
त्यस्तो
है।
हो यस्तो हो रहेछ, सही हो यो चाहिँ तपाईँले भन्नु सही है,
झारेको कुरा गरेर हुन्छ भने त्यसलाई पैसा दिनु शर्मिला वाइबालाई, मेरो बारेमा बोल्नु, म तँलाई 5000 हालिदिन्छु यी सेवा दे भन्नु।
अँ
आज बेलुकै युट्युबले बोलाएर भिडियो दिएर गल्ने खालको केटी हो।
अँ
त्यस्ता झारको कुरा कसले पत्याउँछ
सही हो।
अनि त्यो भाइ हेर, त्यस्तो तरिकाले कति दिन टिक्ने मान्छे भनेको लङ लास्टिङ टिक्नुपर्छ नि त।
भने त्यो शर्मिला
आज एक दिन बाँचेर भोलि मर्ने त जिन्दगी होइन नि त। मान्छेले छवि हो कि होइन भन्नु त, त्यो क्षणिकको लागि कति दिन टिक्ने के त्यसरी?
त्यसलाई त्यो सोच नै छैन।
मर्दाखेरि सास जाँदैन है बेसी छिटो, त्यस्तो खालको पाप काम गरेर चाहिँ कहिले
फिटमिन र शर्मिला एउटै हो क्या। फिटमिन र शर्मिला भनेको यिनीहरू एउटै हो, दुवैजना अब डिभोर्स भएर के के बिगारेर बसेकाहरू हुन्।
हो, सही हो।
अब शर्मिलालाई म बिहा गर्छु डलर दिन्छु भनेर भने होला, त्यही भने कि होला, यस बिहा पनि गर्दैन। त्यो फिटमिन भनेको युज गर्दै छोड्नेवाला केटा हो है, त्यो फिटमिन त्यो लेभलको हो।
होइन त्यो फिटमिन त ल केटा मान्छे भयो भयो, उसले परिवारलाई को त महत्त्व नराखेर ऊ एउटा चाहिँ ऊ भएको मान्छेले उसले ल भन्यो उसले चाहिँ, तर महिलाले महिलालाई नै त्यसरी चाहिँ नि एउटा एकदम खुट्टा तानिराखेको महिलालाई नै कोही पुरुषको सपोर्ट गरेर महिलालाई नै दुनियाँ गाली बेइज्जत गरिराखेको त्यस्तो कुराहरूमा त्यो चाहिँ अचम्म लाग्यो कि मलाई चाहिँ।
अनि शर्मिला त युज हुँदै बस्छ। हजुर म गएँ है सुबिना दिजु, म यहाँ थिए घरमा जानुपर्ने भएको छ, पसल बन्द गर्न लागेको। Bye bye. हजुर ढुक्क भएर चिलमा अझै बनाउनु होला। त्यो फिटमिनलाई मैले जाँदा जाँदै नि त्यो खाते हो, त्यसले आमाहरूलाई भने हो त्यो शब्द, म चाहिँ गएको।
तिनजना दिदी बहिनी रहेछ, आमा चाहिँ रहेछ, आमा रहेछ त्यो के अरे त्यो त्यसरी बिग्रेको छ, बाउ चाहिँ हानेको रहेछ। त्यही हो, फेक आइडी खोलेर आएर बोलेको हेर न। अहिले अहिले आइस जा रन्डीका बान।
हो हो, अब आफूलाई हो त अनि नचाहिनेलाई सर्प हो नि अब होइन, आफूलाई डसिसकेपछि त आफूले पनि त डस्नु पर्यो नि हो।
यस्तै यो जिरोमा आइस नि, आमा बलात्कारीहरू सबै आमाकोतिर पठाइने थिएन। ल
लातो के भूत बातो से नै मान्थे भने जस्तो ठिक हो त। अब अति नै गरिसकेपछि त
हो, सही हो। मान्छेहरू कति पैसामा बिक्री भएको दिन्छ मर्दाखेरि सास त कति के भन्छ, हामी त आइसियु
हो नि, आफ्नो स्वाभिमानमा, आफ्नो कमाइ, आफ्नो मेहनतमा पनि त पैसा त कमाइन्छ नि त।
हो नि।
पैसा भने
हामी त ड्युटी गर्दाखेरि देखिन्छ कि त्यो आइसियुतिर पेसेन्टहरू देख्दाखेरि त नि त्यो अब पाप बेसी भएर क्या त्यो उहिले लुटेर झुटेर त्यो खाएर मान्छेहरू त्यो सासमा गएर 7-8 महिना त्यस्तै भेन्टिलेटर पाइपमा आँ गरेर बस्नु पर्थ्यो क्या, त्यस्तै खालको भएर चाहिँ मरिन्छ र त्यो मान्छेहरू। साँच्ची भनेको म त बेला बेला त साँच्ची त्यही सोच्छु क्या, मान्छेहरू पाप गर्नेहरू चाहिँ त्यस्तै गरेर मर्दो रहेछ है साँच्ची भनेको। 7-8 महिना ओ छ
छटपटेर होइन, छटपटेर पनि त्यो बिजोग भएर गुमुत भएर के।
ओ त्यही हो रहेछ नाना आमा, मैले कस्तो साँच्ची भनेको त्यही पापले गर्दा त्यस्तै गरेर मर्नुपर्छ है साँच्ची भनेको। उनीहरू भगवान्ले एक दिन त एक दिन देखाउँछ पनि सुनाउँछ पनि क्या, त्यस्तो पाप गर्ने त्यो गरेर देखेर चाहिँ म त्यही गर्छु नि त, त्यही फिल्डमा गर्नेले गर्दाखेरि मैले चाहिँ देख्छु हो। त्यो भएर चाहिँ मान्छे 7-8 महिना त्यस्तै क्या बसिरहेको छ त्यो भेन्टिलेटरमा त्यस्तै हुन्छ होला है मान्छेहरू, साँच्चै भनेको।
हो नि।
बरु जानेर बरु पाप धर्म के अरे धर्म गर्नु सिक्नु होला कि बरु अलिकति भए पनि अब त्यो हात खुट्टा नहुनेलाई यताउता बरु अलिकति दया माया गरेर अलिअलि बरु डोनेसन फ्याँक्यो भने त्यसले फाइदा गर्छ होला पछाडि भनेर सोच्छु। त्यो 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 जुन दुनियाँलाई त्यस्तो पैसा त्यो दिएर बिकाएर त्यस्तो गरेर त भगवान् साँच्चै मर्दाखेरि कहिले जाँदैन है साँच्चै भनेको।
अब हात्तीको देखाउने दाँत अनि कस्तो छ भने भित्र कालो करतुत बाहिर चाहिँ र अनुहार राम्रो के।
हजुर
अब उसले के गर्यो भने जस्तो देखाइदिने, अनि कतिजनाको
हो,
अँ,
गिफ्ट खाइरहेको छ, कतिजनाको त्यो पैसा उठाएर खाछ होइन। यहाँनिर त मेरो पहिलो भिडियो हेर्नु न।
उम्, हो नि।
हामी पनि त्यस्तो अलिअलि डोनेसन यताउता कस्तो के केलाई कस्तो मान्छेहरूलाई दिन्छु, तर हामी त त्यो देखाएर त्यो भनेर म त भएको कुरा म मान्छेलाई देखाउँदैन नि भन्दैन नि, बरु आफू सानो भएर बस्छु, बरु सक्दोसम्म आफूले डोनेसन दिन्छु, त्यही हो। मान्छेलाई त्यस्तोको टाइममा सहयोग गऱ्यो भने एकदम राम्रो हो कि तपाईँलाई मरेको बेलामा बरु अलिकति सहयोग गरिदिनु नहुने मान्छेलाई होइन, कति धर्म ठुलो हुन्छ।
हो नि। हो नि।
अलिकति अब बेसी दिन नसक्यो भने 1000 1500 2000 जस्तो दियो भने नि आमा उनीहरूलाई त कति कहाँ यो भएको हुन्छ नि, त्यो सोचेर दिनुपर्छ। त्यो दुनियाँलाई त्यो कुरामा बिकेर त्यो पैसा दिएर त मान्छे त साँच्ची भनेको पछाडि त्यो आइसियुमा राख्दा पनि त्यो मुखमा भेन्टिलेटर लाएर नि राखिन्छ होला तिनीहरू, झन् साल साल बसिन्छ होला है त्यस्तो पापले, त्यो गु मुत एकै ठाउँ भएर साँच्ची भनेको। हामी त पढेर देखेर भनेको कुरा हो कि साँच्ची भने म त सही बोलिदिन्छु, म त डर लाग्नु म यही छैन साँच्ची भनेको। जो गर्नुपर्ने छ धर्म सत्य गर्नु, त्यही हो, भलो हुन्छ,
हजुर होइन, अब त्यस्तो नपुंसकहरूको कुरा गर्नु पनि हुँदैन।
त्यही हो।
अब खासमा त लेभल नमिल्ने होइन, मलाई लेभल नमिल्नेसँग टक्कर, तर टक्कर उसलाई मलाई छुए बित्तिकै उसको कस्तो हुन्छ भने उसको भ्युवर्स आउँछ, उसको अब भिडियो जम्मै मेरै केटाकेटीहरू गएर हेर्छ होइन।
अँ, केही छैन।
अब उसले मलाई ब्लक गरेको छ पहिला, अनि मैले नि ब्लक गरिदिएको छु।
उम्,
हामीले एकले अर्काको देख्दैन है।
ए।
अब उसले चाहिँ फेक आइडीबाट उता अब त्यो बुढी व्यापारी त हो, अब बुढीको एकछिन उता गएर चिप्ल्यो भने आइहाल्छ होइन। अब यहाँ फेक आइडीबाट हेर्छ होला, म चाहिँ त्यो हेर्नु पनि छैन।
ए।
त्यो जलगैँडाको त्यो गङ्गटाको ज्यान बनाएको अरे, हातमा त्यो यसो यसो भएको ज्यान गङ्गटाको जस्तै यसो भएको होइन, जलगैँडा जस्तो।
होइन।
त्यो चाहिँ हेर्नु पनि छैन।
होइन तर
म अगाडिदेखि नै मन नपर्ने त्यसलाई, जहाँ चाहिँ त्यो उसको त्यो भाइरल भएको जसले चाहिँ भुटिसहरूले बिचरा बिजोकै पारेर छालै काटिदिएर चाहिँ, अनि अझ अब छोरीको लागि भिडियो बिगार्नुलाई त पैसा दिए कि दिएन I don't know, छोरीको त माया गर्छ गर्दैन होइन, छोरीको नि बिगारिदिएको थियो, मजाले बिगारिदिएको थियो होइन।
उम्,
अनि पछाडि श्रीमतीले उ गरेर होइन नगरिदिनु, छोरी इनोसेन्ट छ भनेर नगरेको है। अहिले पनि कुराले कुरा ल्याउँछ होइन, छोरी इनोसेन्ट छ नाना भनेर भन्छ त्यो बहिनीले होइन।
ए।
तर मेरा
बिचरा कहाँ नेपालमै छ जेठी बुढी चाहिँ?
होइन, उसको बुढी त यहाँ होइन, यहाँ लाइभमा देखेछ हौ रश्मि।
होइन, नेपालमै हो ऊ त्यो बहिनी चाहिँ।
अँ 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 नेपालमा।
आफ्नै गुरुङनी नै हुन्।
अँ यो हो क्या तपाईँहरूले होइन, त्यो पनि होइन।
बिचरा।
अब मेरो जन्म कुण्डली निकाल्नेले मलाई कहाँ के गरे अरे, कस्तो अरे अरे होइन। अब मेरो जन्म कुण्डली हेरेर दुःख पाउनु र मलाई गाली गर्नुभन्दा अगाडि आफ्नो छोरीलाई यसो होइन दिनु नि के।
अँ,
अब त्यो एउटा बोर्डिङ स्कुलमा पढाउँदा कति लाग्छ के खर्च बिचरा, त्यो बहिनीले जस्तो गरेछ।
यस्तो मैले अरू पनि यस्तो आफ्नो श्रीमतीहरूलाई छोडेर घरमा र सकलको हुँदा हुँदैको श्रीमती बच्चाहरू छोडेर अर्को बिहे गरेर अरू केटीहरू लिएर हिँड्ने केटा मान्छे मैले धेरैजना मैले मेरो आफन्तैहरूभित्र पनि मैले हेरेको छु के यस्तो केटा मान्छेहरूको मनोभावहरू मैले बुझेको छु। यस्तो मान्छेहरू चाहिँ के हुँदो रहेछ भने नि, एकदमै त्यो रूप मात्रै मान्छे, स्वरूप मात्रै मान्छेको भित्र आत्मा चाहिँ यस्तो कपटी र यस्तो खालको हुँदो रहेछ के। किनभनेपछि त्यो मान्छेले जसको लागि जे पनि गर्न सक्ने के त्यस्तो मान्छेहरू के।
उसको आत्मा नै मरिसकेको, उसको भावना नै सबै सकिसकेको हुँदो रहेछ के। जो मान्छेले चाहिँ आफ्नो दुःखको बेला लिएको श्रीमती, जो एक छाक खान पनि नपाएर होला अथवा राम्रो लाउने पनि नभएको अवस्थामा केटा मान्छेले आफ्नो श्रीमतीलाई त्यति बेलामा बिहा गरेको श्रीमतीलाई कुल्चेर एकछिन छडीको लागि अरू जान्छ नि, ए त्यो मान्छेहरू अटोमेटिकली नै के मानव स्वरूप मात्रै मानवको भित्र चाहिँ दानव के प्रवृत्तिको हुँदै जाने रहेछ के।
ए ल यहाँ हेर्नु, यो हो
ए नि बिचरा अन्त
बुढी हो नि नाना, राम्री रहेछ त है बुढी त, राम्री रहेछ त।
के गर्नु अब?
छोरी त कस्तो राम्री छ नि।
ए छोरी हो? ए
अनि
अनि यस्तो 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 होइन, यही छोरीको लागि बोलिदिँदाखेरि उसले अरू दुनियाँको छोरीको भिडियो बिगार्छ होइन, पैसा दिएर यही बुढीको यही श्रीमतीको भिडियो। मैले चाहिँ अब किनभने राम्रोकोलाई नै भनेको हो नि त होइन।
हो, होइन होइन, त्यही त।
अब झन्
कस्तो हुन्छ भने हामी त छोरी मान्छे हो नि त, छोरी मान्छेले भोगिराखेको पीडा छोरी मान्छेले नै देख्दाखेरि सहन असह्य हुनु त त्यो स्वाभाविक कुरा हो नि त। किनकि त्यो मानवता छ, भित्र आत्मा छ हामीलाई, हामीभित्र पनि मन छ, हृदय छ। त्यो कसैलाई दुखिरहेको हुँदाखेरि त्यो उसको दुखाइको महसुस गर्ने त त्यो हाम्रो मानवता, हामी मान्छे हो नि त, होइन?
अझै हो रहेछ, कति राम्री रहेछ छोरी त।
यो चाहिँ बुढी,
ए हजुर,
यो चाहिँ बुढी
कति राम्री रचिन् त नि बिचरा अनि।
राम्री रहेछ त अनि।
ओहो। ए
छोरी है।
वा हो र, कति राम्री रहेछ,
अँ अँ ए
डान्सर रहेछ त अनि छोरी त झन्।
मैले चाहिँ नानी होइन, मैले चाहिँ फी तिरेको छैन, अनि किन नतिरेको भनेको हो।
अबुई अँ
त्यसमा चाहिँ अब मलाई बदनाम गर्ने रे, मेरो इज्जतमा मलाई बेइज्जत गर्ने
अँ लाग्छ। र अहिले चाहिँ मलाई चाहिँ मान्छे अमेरिका पुगेर मात्रै चाहिँ ठुलो मान्छे एकदम स्वर्गको चाहिँ एउटा राजकुमार भइँदैन के। देश हो यो, भूगोलमा जहाँ पनि मान्छे जान सक्ला, कोही सक्ला कोही नसक्ला चाह्यो भने। तर त्यो अमेरिकामा छु भन्दैमा उसले चाहिँ सबै आफ्नो पृष्ठभूमिहरू बिर्सिएर होइन, एउटा हामी मानव हो, मानवभित्र हामी कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ उसले बिर्सेर एउटा एकछिन क्षणिक सानो एउटा पब्लिसिटीको लागि, एक पपुलर हुनको लागि चाहिँ उसले त्यस्तो खालको एउटा महिलालाई बोल्न सक्ने केटा मान्छेले उसले त उसको छोरी उसको बुढीलाई त मानेन, छोरीलाई गरेन। आफ्नो घरमा दिदी बहिनी छ होला, आमा छ होला, त्यो आमाको कोखबाट जन्मेको मान्छेले त्यस्तोसम्म भन्न सक्छ भनिसकेपछि एउटा ऊभित्रको एउटा मानवता खोइ त के?
हो नि।
तपाईँले त्यो पनि त्यस्तो नराम्रो पनि के नै पो भन्नुभएको थियो र, मैले त सुरुदेखि हेरिराखेको छु नि त।
हजुर होइन, अनि मलाई चाहिँ यस्तो क्या अब जस म चाहिँ उसको जोस उसको श्रीमती होइन, उसले चाहिँ कोर्टमा धाइरहेछ, उसले अब छोरीको फी तिरेको छैन, खाउँ खाउँ लाउँ लाउँ कति राम्री छ छोरी होइन।
अनि हजुर,
उसले चाहिँ त्यहाँनिर दुनियाँलाई पैसा खुवाएर अनि ए दुनियाँलाई ननभाती गरेर त्यो मान्छे यतिसम्म गिरेको हो कि मलाई थाहा छ।
नै नै पैसाले हो नि सिस्टर।
एउटा भाइलाई, हजुर एउटा भाइलाई उसले एउटा लाइन भनेको चाहिँ के अरे नेपाली जस्तै 40-50 हजार भन्दा बढी हुन्छ, 60,000 जस्तो हुन्छ होला।
अँ
अब दुईजना टिकटकले नि लान्छ, त्योभन्दा चाहिँ धेरै कति 30,000 जस्तो हुन्छ होला। उसले उसको बुढीको भिडियो बिगार्नुलाई हो त्यस्तो गर्ने मान्छे पो त।
त्यो कतिसम्मको चाहिँ अमर्यादित मान्छे हो भन्ने कुरा।
अनि मैले त्यो भाइले, म त्यो भाइलाई यो नगर भाइ भनेको मैले, उसले गरेन होइन, त्यो गरेको खुद उसले गरेको हो र उसको हरेक कुरा थाहा छ। अनि धोबी दिएर उसलाई, अनि उसले यो विषयमा उनीहरूको झगडा गर्ने ठाउँै छैन जहाँ चाहिँ मिस यो जो भुटनिस कम्युनिटीलाई उसले नराम्रो भनेको छ भने कुरो त्यहीँबाट आएको हो। जहाँ चाहिँ यो भुटानीहरू जो छ नि अमेरिकामा,
हो
हजुर।
उहाँहरूले 50% नेपाललाई पालेको छ भएको कुरा गर्नुपर्छ है।
हो
अँ
रिफ्युजीहरू भनेर उसले गर्छ, तर त्यही रिफ्युजी को श्रीमतीले को घरमा बसेको छ होइन, लाज लाग्दैन त्यसलाई भन्नु पनि।
अँ ल हेर त। अनि
अनि के भन्छ भने अब त्यहाँनिर उसले जब त्यो छोरीको फी तिरिनस् भनेर जो सत्य कुरा बोल्यो नि त्यो ओली किङहरू हो, त्यहाँबाट चाहिँ उसले छाप्रे भनेको।
अँ अँ अँ
किनभने उसले छोरी नङ्ग्या सुरुमा उसले त छोरी नङ्ग्यायो नि, अब छोरी नङ्ग्याएपछि होइन, अब छोरी र आमा आमा नङ्ग्याएपछि त्यो कुरा आएको हो क्या यहाँनिर।
ए आफ्नो वास्तविकता। अँ अँ ल, आफ्नो श्रीमतीलाई, आफ्नो सन्तान, आफ्नो रगतलाई त महत्त्व नगर्ने मान्छेले अरू कसैको पनि त्यो मान्छेले चाहिँ समाजमा दुनियाँमा जुनसुकै
2 दिनको लागि हो क्या, 2 दिनको लागि त्यहाँ मक्खै परिबस्छ नि मान्छेहरू। उसलाई जसकोमा भ्युवर्स छ, धेरै मान्छे कसकोमा छ, त्यो मान्छेलाई आफ्नो बनाउँछ।
जस सस्तो बेसारले पखाला लाग्छ, सस्तो लोकप्रियता टिकटकमा त 2-4 दिन चाहिँ एकदम जुम्म परेर चाहिँ मान्छेले घेर्यो भनेर त्यो चाहिँ एकदमै गलत हो।
त्यो
म चाहिँ के भन्छु भने
नराम्रो ठाउँमा मान्छे धेरै बस्छ नि दिजु।
हो त, त्यही त।
हाम्रो राज भाइ चाहिँ, उहाँ राज सुनार भाइ चाहिँ अशक्त हुनुहुँदो रहेछ होइन। यसो सक्नुहुन्छ भने फलो गरिदिनु, माया गरिदिनु है।
ए हुन्छ। अनि
यस्तो क्या सुबिना दिजु, बिहान पनि त्यो फिटमिन बिहान भेनाको बारेमा एउटा त्यो कहाँको त्यो खाने बेलामा खोइ के भए जस्तो फेस गरेको एउटा केटा ल्याएर मजाले जोइन भएर हुने नहुने कुरा गरेर बसिरहेको रहेछ। जो घरमा अब श्रीमती बलात्कार गर्ने, घरमा अब जसलाई त्यो त्यसको सोच नै त्यो छ नि त शब्द।
ए होइन, त्यो अर्पण केसी होला।
अँ हो, त्यही हो, त्यसलाई चाहिँ भेटेँ भने कसम।
उसको पनि सेम रहेछ नि त। उसको ऊ यता क्यानाडामा कहाँ बस्दो रहेछ, यता छोरा र बुढी रहेछ नि त, नेपालमा छोरा र बुढी रहेछ। अनि त्यो कुरा मलाई थाहा थिएन, त्यो कुरा पनि मलाई यहाँ पठाएछन् छोरी बिचरा, त्यो अर्पण केसीको छोरा र छोरी। अब उसले मलाई जति चरित्र मलाई जति बिगार्छु भनोस् होइन, मेरो छोरा छोरीहरू, मेरो छोरी छैन भने नि म छोराहरूलाई राम्रो तरिकाले हेरेको छु, गरेको छु होइन।
हो
अब मलाई उनीहरूलाई मेरो यति नराम्रो भनेर चाहिँ यसको बुढालाई छोडाउँछु, यो गर्छु त्यो गर्छु भनेको होला।
हो
त्यो के अरे पानीमा ऊ हाने जस्तै हो।
त्यो
अब उनीहरूले मेरो नाम लिए बित्तिकै उनीहरूको नाम चल्छ, चलोस्, तर कति दिन चल्छ, कुन खालको चल्छ।
अँ भएको चाहिँ टार्गेट पनि त्यही हो त्यसको। अनि त्यसलाई चाहिँ कस्तो भयो भने भेनाले हजुरलाई गरेको केयरिङ, हजुरको फ्यामिली देखेर त्यसलाई जोलस भएको क्या। अब एक्लै बसेर त कुकुरले त आफ्नो ज्यान सुतेर पालेको छ, त्यो चाहिँ अब फ्यामिली पालेर देखाओस्, फ्यामिलीलाई म्यानेजिङ गरेर देखाओस्
त्यही हो।
सही हो, सही
न हजुरहरूलाई फेरि।
हो नि, हो नि, अनि
कुकुरले त एक्लै गु खाएर हुन्छ अथवा फालेको खाना खाएर एउटै बसो मोटो भए हुन्छ। यहाँतिर हाम्रो घरतिर हेरे भुस्या कुकुर, अब त्यो त्यही लेभलको हो क्या। त्यस्तोले एउटा गुड मम्सलाई गुड फादरलाई भन्न मिल्छ। कहिलेकाहीँ हामीले मासु पनि फ्राई मात्र मिठो हुँदैन, झोल हालेको पनि मनपर्छ भने जस्तै सुबिना दिजूको कुनै भिडियो इन्ट्रेस्टिङ लाग्छ हामी हेर्छौँ, मजा लाग्छ, कुनै भिडियो सिम्पल लाग्छ हेर्छौँ, सबै कुरा राम्रो छ।
हो नि,
जसले नराम्रो भनेको छ उहाँले बाँकी राख्नुहुन्न, हामीलाई थाहा छ नि त, हामीलाई हामी बोल्दैनौँ।
हो नि, एकदम त्यही पक्ष त हो नि।
अनि
उहाँले नराम्रो नै भन्यो भने संसारलाई सबैलाई नराम्रो भन्नुपर्ने हो त, खोइ त उहाँले नराम्रो भन्नुभएको छ त?
अनि दिजूले
सबैले नराम्रो भन्नुभएको भएदेखि चाहिँ अँ यो मान्छे चाहिँ ब्याड नै हो है, साँच्चै नै, अँ लकी खुस्केको बगुलाको भन्नुहुन्थ्यो।
हो
जसले उहाँलाई ए नराम्रो, आफूलाई नराम्रो गरिसकेपछि त टिट फर ट्याट अहिलेको जमानामा त जो पनि हुन्छ नि, केटाको मुख फरक केटीको मुख फरक भन्ने नै हुँदैन नि।
त्यही त। अनि सुबिना दिजूले जस्तो गर्नु पर्यो। अनि अर्को कुरा त्यो झारेलाई एउटा टोइलेट साफ गर्न पनि लेभलमा छैन क्या। अब उसको शब्दमै भन्नुपर्दा उसले त योभन्दा गिर्या छ होइन, हामी त जे भए पनि अब। अनि के पनि भन्दै थियो भने अब त्यो त्यता नजाऊँ, तर त्यसले जो जोइन गर्यो त्यो अर्पण भन्ने त्यो भुस्या मलाई लाग्छ त्यो खोइ कसले काम गर्छ अथवा कामलाई रेस्पेक्ट होइन। अब उसले त एकदम भन्यो भने अब कार सफा गरेको भिडियो बनाएर अरूको कार छोरा हालिदिने, आफूले किन्यो भनिदिने, अब यस्तो लेभलको मान्छेले अनि सुबिना दिदीसँग आएर कुरा गरिरहेछ।
हो नि, उहाँको आफ्नो व्यक्तिगत स्टारडम कहाँ छ, छोरा चार भाइ छोरा, एउटा लाउरेको फ्यामिली आफ्नो लाई अब उनीहरू चाहिँ कहाँदेखि कहाँ हुँदै हुतिँदै हुतिँदै गएर खुट्टा अझै पनि राम्रोसँग टेक्न नसकेको मान्छेहरूले त्यो खासमा भने त्यो मान्छेहरू त्यतिकोमा त्यो मान्छेसँग सुबिना बहिनीले त्यस्तरी गलाबन्दी गर्नु नै नहुने हो, आफ्नो लेभलै मिल्दैन। अब त्यो कहिलेकाहीँ परि आउँछ कि, अब कहिलेकाहीँ हिँड्दा हिँड्दा हुन्छ नि एउटा आधी हुरीले गड्याम्म पार्छ कि, अब त्यो चट्याङमा जुधेको जस्तो भएको हुन्छ नि।
त्यो फेरि सुबिना दिजूबाटै सिक्नुपर्छ क्या त्यसले।
मैले कहिलेकाहीँ फिल गर्छु के, अनेक एउटा यस्तो लेभल, एउटा जिरो पोइन्टमा भएको लेभलको मान्छेहरूसँग चाहिँ खासै भन्ने हो भने मान्छेले त्यो गर्नु बेकार छ के। सुबिनाको चाहिँ फेरि बहिनीको चाहिँ के छ भनेपछि मेरो जस्तै मन के भनौँ न, हाम्रो जस्तै काहीँ कसैलाई अन्याय भइरहेको छ भने जोसुकै होस् त्यहाँ बोलिहाल्न पर्ने के हो। यो हो उहाँको चाहिँ। अब मेरो पनि सेम त्यस्तै छ बानी, कसैले त्यहाँ अन्याय भइरहेछ कोही भने त्यो जोसुकै होस् बोलिहाल्नु पर्ने के त्यहाँ। अब कोहीले चाहिँ जोसुकै होस् हाम्रो मतलब छैन, हाम्रो कोही होइन भनिन्छन्, भन्छ र आफूलाई जोगाएर हिँड्छ नि, तर त्यहाँ आफूलाई जेसुकै होस् उम्मिहाल्ने के त्यो बानी हो उहाँको, मैले बुझेअनुसार चाहिँ।
हो।
अब तर त्यो केही फरक पर्दैन।
त्यही पनि दिजुलाई बाल पनि छैन हो सुबिना दिजुलाई।
उहाँ सुबिना भनेको सुबिना हो, उहाँको फ्यामिली आफ्नो आफ्नै तरिकाको छ, आफ्नै दुनियाँ छ, आफ्नो संसार छ। एउटा भने नि अघि भाइले भने जस्तो गुड मम गुड फ्यामिली, कहाँको उनीहरू उसको सबै कुरा हेर्ने हो भने एउटा आफ्नो परिवारलाई आफूले सम्हाल्न नसकेर आफ्नो सन्तान रगतलाई को महत्त्व, आफ्नो रगतको महत्त्व र भ्यालु नराखेर हिँडेको व्यक्तिसँग त्यो पर्नु अलिकति अब यो गलत बाई मिस्टेकली एक्सिडेन्टली केस सम्झिन्छु क्या म चाहिँ।
त्यो झारको के कुरा गर्ने, अनि त्यसले त अब सुबिना दिजुलाई अब चिलमा हुनुहुन्छ, भेनाजु खोइ रमाइरहेको डिनर सिनर हेरिरहेको छ, झन् आज निन्द्रा पनि आउँछ आउँदैन त्यसलाई कुन टाइम भए पनि। अब त्यो मतलबै दिएको छैन कि, मतलबै दिनु भएको छैन। यहाँभन्दा के गर्नु, इग्नोर यहाँभन्दा ठुलो केही नै हुँदैन।
होइन, उनीहरूलाई चाहिँ मेरो कुरा काट्यो भने उनीहरूकोमा चाहिँ पैसा आउँछ नि त, त्यो भग्ने।
त्यो उहाँले भनेको त्यो पैसाकै लागि के, जति पनि उसको त्यो भाइको त्यो फिटम्यानको पछाडि लागेर उसको सपोर्टमा बोलिरहेको यो जब कि त्यो बोल्नु आवश्यकतै छैन त्यसै बोलिरहेको छ नि। म तिनीहरूलाई के भन्छु भने पैसाको लागि के, क्षणिक पैसाको लागि चाहिँ गलत व्यक्तिहरूको सपोर्टमा लागेर आफ्नो मुखलाई गन्ध नबनाऊ, आफ्नो चरित्रलाई गन्ध नबनाऊ, म चाहिँ त्यही भन्छु के।
हो हो।
किनभने हो कि होइन भन्नु त?
त्यो अर्पण मैले त अहिले त्यो अर्पणलाई चाहिँ यहाँनिर आओस् मात्र, त्यसलाई त अहिले सन्देश छ होइन, त्यसको घरमा दिदी बहिनी आमा चाहिँ होला, त्यसले यस्तो शब्द त्यो शब्द बिहान भने चाहिँ त्यसकै आमा दिदी बहिनीकै लागि होला त्यसले त्यो शब्द भने। त्यो फिटमिनले त अब रगत सबै सकेर ऊ कुकुरको जिन्दगी जिरा हो क्या।
होइन, मलाई चाहिँ अब सुरुदेखि नै धेरै पहिलादेखि नै त्यो फिटम्यान भन्ने त्यो जलगैडाले त ब्लक गरेछ। अनि के अरे त्यो अर्पण केसी भन्ने चाहिँ सधैँ जोडिन्थ्यो, हिजो अस्तिसम्म तपाईँहरूले नि देखिराख्नु भएको छ, जोडिन्थ्यो। उसले हाम्रो भेना त गोर्खाली हो भेना, म हामी त गोर्खाली हो नि, तपाईँ र म त लाउरी हो भनेर कुरा पार्थ्यो पनि। मलाई नि अब दिज्यू दिज्यू भन्थ्यो है। अहिले अब मेरो बुढीले चाहिँ मलाई टिकटक नबस भनेछ दिज्यू, म आउँदिनँ भनेर गएको थियो है। अनि त्योभन्दा पछाडि चाहिँ होइन तिमीहरू त अनि फिटमेनसँग झगडा त्यत्रो गर्यो मिल्यौ भने त मिल्नु चाहिँ म त्यत्रो फिटमेनको त्यो बुढीको लागि म त्यत्रो खर्च गरेँ मुद्दा लड्नुलाई, अनि आखिरीमा त तेरो बुढीलाई पैसा दिन्छु भने त्यो फिटमेनको बुढीले, त्यो रश्मि गुरुङले, त्यही भएर मलाई रिस उठेर म फिटमेनसँग लागेको भनेर ऊ चाहिँ अब रन्डी भालु भनेर त्यो रश्मिलाई नि भनेको। अनि मैले रश्मिलाई सोधेको, अनि तिमीले के अरे कहाँ उसँग पैसा लिने भनेको, के अरे पैसा त अनि उता पो दिन्छु भनेर त उसको बुढीलाई दिन्छु भने होइन नि, उसले भनेको नेपालमा छ मेरो छोरा बुढी, उसलाई नै दिनु भनेको हो नि। मैले एक शब्द के भनेको थिएँ त्यो भएर चाहिँ उहाँ रिसाएर मलाई रन्डी भालु भन्नुभएको, यही एक शब्दले गर्दाखेरि उहाँ मसँग रिसाएको नि भन्थे। के भन्दाखेरि दाइ तपाईँले यत्रो मेरो लागि त गर्नुभयो, तर त साह्रै चित्त दुख्यो नि, त फिटमेन र तपाईँ त उस्तै रहेछ, यस्तो दुःख दिनुभएको। पैसा दिँदाखेरि त्यो जे नेपालको बुढीलाई पैसा दिँदा चाहिँ सबै कहानी भनेछ, अनि तपाईँ त एउटै रहेछ नि भनेर है। अब भनेपछि त्यतिमा रिसाएको अरे क्या, अनि त्यो रन्डी भालु भनेर अनेक भनेको अरे के भन्थ्यो। अब त्यति हो क्या कुरा। अनि अर्पण केसी मलाई जोड्थ्यो पनि, डुइट गरिहिन्थ्यो है हिजो अस्तिसम्म। अब उता गएर अब यहाँनिर के गरेको रहेछ भने अब उनीहरूलाई यो कुरा सबै यता म गर्छु भनेर अब मलाई चाहिँ कसरी हुन्छ, अब टिकटक किन्छौँ रे हामीले, यो गर्छौँ रे, त्यो गर्छौँ रे। पहिला के गर्थ्यो त, केही नहुने, संसारकै केही नहुने त्यो फिटम्यानलाई भन्थ्यो भने फिटम्यानले अर्पणलाई त्यही भन्थ्यो। अहिले त्यो केही नहुनेहरू त्यो दुईजना अहिले उनीहरू हुने पल्टिन्छ, त्यो कसरी त नि?
को हो यो फिटमिनले फोटो उठाउँछ, उठाउँछ प्राइभेटमा बस भनेर भनिरहेछ।
हो।
ए फोटो उठाए के?
ए भनोस् त्यस्तो सोच हुनेलाई दुनियाँले त्यो खातेहरूलाई चिनेको छ, त्यो खाते हो फिटमिनलाई।
होइन, फोटो उठाउँदै जाओस्, कुरी बस्नु पर्छ होइन। उसलाई त ऊ त्यहाँ छ, म के गर्न सक्दिनँ होला होइन। अर्को कुरा मेरो बारेमा उसले जसलाई नाम लिएको छ त्यो मान्छेले चाहिँ मैले बिहा गरेको, मेरो यहाँ मैले म्यारिज दर्ता यो टाइममा भएको अनि मलाई यो टाइममा डिभोर्स दिएको भनेर त्यो व्यक्ति चाहिँ आओस् अनि त्यो व्यक्तिसँग कुरा गर्छु होइन। नत्र भने त्यो बेकारमा मान्छेलाई त्यो हावामा कुरा गरेर पनि हुँदैन के। अब कसरी तब हामीले आफ्नै श्रीमतीलाई त फोटो बिगाएर यस्तो गर्यो यस्तो गर्यो बेसरम भनेर भिडियो उडाइदियो भन्नेले अब मलाई यिनीहरूले के सोध्छ भने अब यो टिकटक प्लेटफर्ममा जब मेरो नाम लिए बित्तिकै भएको कुरा टिकटकमा नचिन्ने मान्छे को चाहिँ होला के मलाई नचिन्ने होइन।
अहिलेको टेक्निकल।
ऊ चाहिँ कस्तो भने ऊ पनि छोरीको फी नतिरेर जो भुटनिस कम्युनिटीले नै खेताएर धोती खुस्काइदिएर चाहिँ ऊ पनि आएको हाइलाइटमा, नत्र आउँदैन थियो। अनि छोरी नाङ्गे झार पारेर त्यो आएको, किनभने म पनि चिन्दिनँ थिएँ त्यही बेला। मैले चिनेको चाहिँ फेरि यो यस्तो छ कि उसले चाहिँ ऊ दिने क्या, अब किप हानेर बोल्न लाउने क्या। यहाँनिर अहिले चक्र किङ हमाल जिउँदैछ, चक्र किङ हमाललाई के अरे अर्पणलाई गाली गर भनेर अराएर अर्पणको फोटो राखेर चक्र किङ हमालले गाली गर्दा लाइन हानिदिएको